यसो हाइवेमा हिँड्दाखेरि लगाइदिउँ भनेर। सो या मामाले भेटेँ होइन, अनि हल्का घर नजिकै थियो यो। चेन टाइट गर्नु पऱ्यो, लुज भएको छ पुरै, खतरा भएको छ, सर्भिसिङ गर्ने बेला भएको थियो। सो या अब चाहिँ चेन पनि टाइट गऱ्यो, अब अलिकति तेल हाल्नु छ है। अहिले चाहिँ 1 बज्यो, एकदम ढिला भयो यार। हामी 12 बजी हिँड्ने भनेको 1 बज्छ। सो वाट्सअप एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज पनि शनिबार, शनिबार बाहेक अरू दिन हिँड्नै मिल्दैन, मिल्न त किन नमिल्ने हिँडेपछि होइन, टाइम हुँदैन भनौँ न होइन, कलेज सलेज जानु पऱ्यो। अनि मामा र म कहाँ जानु लाग्यो भन्दाखेरि मलेखु आजको राइड, दुईजना मात्रै, धेरै गयो भने अलिकति रिस्क हुन्छ क्या हाइवेमा, अनि त्यही भएर अनि थोरै थोरै दुई दुईजना, प्रायः दुई दुईजना मात्रै हिँड्दा हुन्छ हामी सधैँ, मामा र म। ओहो हाइवे राइड नहिँडेको पनि धेरै भइसकेको थियो, आज चाहिँ मौका मिल्यो जे होस्। सो कहिलेकाहीँ छोटो मिठो नजिकको राइड, कहिलेकाहीँ लङ राइड है। आज चाहिँ मलेखु यता आउने बेला मलाई अति रमाइलो लाग्छ क्या, भिडियो यतातिरको धेरै भएको छ त्यही पनि हाल्न मन लाग्छ क्या, के गर्ने, धन्नै लत्तरेको यार। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ क्लाउडी क्लाउडी छ, बेला बेला फाटाफुट्टा घाम लगाइरहेको हुन्छ, पानी नपरोस् त्यही छ मेरो शुभकामना। आज मामा पुरा पावरमा छन् जस्तो छ यार, खतरा कुदा छन् ल, स्कुटी भए पनि बवाल टक्कर दिएको छन् क्या बाइकलाई नै। एन्ड अहिले चाहिँ हामी माधवबेसी आइपुग्यो, and we are travel 30 kilometer घरबाट। मलेखु खासै केही छैन होइन, माछा खाने स्पेसल। अघि नै क्या धन्नै ऊ भइरहेको क्या, यस्तो छ क्या यो लाइन हुन्छ नि, त्यो ब्रोकन लाइन होइन कि, यस्तै लाइन के। म पनि आफ्नै लाइनमा थिएँ होइन, अनि उताबाट माइक्रो आइरहेको क्या, क्या नजिकै क्लोज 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 भइरहेको क्या, त्यही धन्नै सातो गइदिरहेको एकछिन त। क्या शीतल भएको छ यार मौसम पनि होइन, पानी पर्ला जस्तो थियो, अहिले फेरि घाम लगाइदियो है। जे होस् रमाइलो भयो, पानी पऱ्यो भने तनाव हुन्थ्यो। यताको बाटो कुदाउन अति रमाइलो छ क्या, अति रमाइलो। कता कता यस्तो हल्लिन्छ र पो तनाव गर्छ त गाइस। डल ल ल ल, दुर्घटनाग्रस्त क्षेत्र। आज चाहिँ ड्रोन हान्दै जानुपर्छ है, बवाल बवाल यहाँ पनि हान्नुपर्छ क्या, क्या बवाल छ क्या यो फाँट। अलराइट, अहिले चाहिँ हामी माधवबेसी अलि अगाडि आइपुग्यो होइन, यहाँ चाहिँ ड्रोन हान्नु लाग्यो।
ड्रोन हाल्नु लागेको है। अब चाहिँ त्यही हो, गर्मी भएको छ, मस्त घाम लाग्छ भने घरबाट हिँड्दाखेरि पानी पर्ला जस्तो लागिरहेको थियो होइन, अझै अति घाम लागिरहेको छ क्या। सो त्यहाँको कस्तो छ हेरौँ है त।
Lighten up, tell me all your dirty lies. Sign me up, you tell me about
and अहिले चाहिँ हामी गल्छी आइपुग्न लाग्यो है। घडी हेरेको छैन कति बज्यो, त्यही 30-40 किलोमिटर जति ट्राभल गरियो होइन। अति रमाइलो भइरहेछ दुईजना भए पनि अति, आज चाहिँ अति रमाइलो लाग्छ मलाई। मामाजी औ बाटो हल्का मेन्टेन गरे जस्तो लाग्यो है मलाई अलिकति। पहिला पहिला त अलिकति धेरै नै हुन्छ नि बम्पिङ टाइपको खाल्टाखुल्टी धेरै नै थियो है। अहिले चाहिँ अलिकति हो कि जस्तो लाग्यो मलाई, फिल भयो हो कि होइन थाहा छैन, तर कर्नरिङ हान्न मन लाग्ने होइन। अब यस्तो बाइक छ गाह्रो के डर लाग्ने के डर पनि नआउने, अहिले धन्न चिप्लेको। कोलुवाका औसती नारायणघाट काठमाडौँ।
Come and fly away with me. Come and fly away with me. Come and fly away with me.
oh
Come and fly away with me. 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 Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never die. So come and fly, come and fly, come and fly away with me.
And अहिले चाहिँ हामी गल्छी आइपुग्यो है। गल्छी बजार कति किलोमिटर छ, त्यही 30-40 किलोमिटर बाँकी होला मलेखु आइपुग्न चाहिँ। यताबाट चाहिँ नुवाकोट गइन्छ, नुवाकोट नि गइसक्यो। भिडियो को कोले हेर्नुभयो है, अस्ति नै R15 V3 cash भएको भिडियो हो है, दरबारसम्म पुगेको थियो।
Somewhere by the emerald sea, where the moon and water meet. Somewhere close to harmony, when the world is sound asleep. Something's gonna bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away.
So या अहिले चाहिँ हामी मलेखु आइपुग्यो है। सो 60 किलोमिटर रहेछ ट्याक्कै ल मलेखुसम्म चाहिँ, 60.9 भनेपछि 61 किलोमिटर भनौँ न। अब चाहिँ 2:30 भएर चाहिँ अघि नै हेर्दाखेरि त्यही 2:45 भयो कि। यहाँ चाहिँ खाजा खान्छौँ हल्का, मलेखु जेको लागि फेमस छ त्यही खानु पऱ्यो नि होइन। सो अब चाहिँ हामी निस्किन लाग्यो। टन्न भयो यार पेट। गएको। सो ब्याग चाहिँ मैले आज यस्तो के अरे ट्याङ्की मुनिबाट होइन, त्यो भिर्नी चाहिँ निकालेर यसरी बाँधेको थिएँ है। जे होस् राम्रो हुँदो रहेछ, सेफ हुन्छ कि केही सामान राख्यो भने नि सधैँ एकै नाच हुँदैन होइन, कहिलेकाहीँ केही भइहाल्यो भने सेफ हुन्छ क्या। यस्तो राख्यो भने सामान चाहिँ बोक्नुभन्दा पनि यसरी चाहिँ सेफ हुँदो रहेछ भनेर अनि यसरी दिमागमा आइडिया आयो अनि त्यहाँबाट बाँधेको है। सो अहिले चाहिँ हामी माथि गुम्बा छ अरे, गुम्बातिर जान लागेको मलेखुबाट माथि आएपछि। सो यहाँ धेरै छैन, 4-5 मिनट 5-10 मिनट जति लाग्छ अरे। के हो र?
हजुर, उतै माथिसम्म पुऱ्याइदिनु उतैनिर अमिल्टार रे।
के हो भने कहाँ माथि? खै मैले चिनाएको छैन है। बस बस जहाँसम्म बस्ने बस। यताबाट गुम्बा जाने कता हो थाहा छ?
हजुर, गुम्बा जाने?
गुम्बा जाने हजुर
ए यहीँ हो गुम्बा जाने,
कहाँ? यहीँ भन्नुले?
ऊ यतैबाट हो यो गुम्बा।
ए यहीँबाट हो,
हजुर हो, गुम्बा भनेर त्यही ठाउँलाई भन्छ
यहीँबाट माथि जान्छ हो?
हो।
हेत्तेरी ब्रोलाई पुऱ्याउनै नपाइने भयो त है।
ए हस्, केही हुँदैन। हस्,
यता माथि जाने
म अमिल्टार जाने भयो।
ल हस् हस्। सो बुढोले भर्खर लिफ्टमा आएको थियो अगाडि माथि, हामी यहीँसम्म रहेछौँ। केही छैन। सो त्यो गुम्बा भनेको त होइन चिहान हुन्छ नि, चिहान रहेछ कि। सो त्यहाँबाट फर्क्यौँ होइन। अनि यतापट्टि डाँडोमा चाहिँ खतरा छ जस्तो छ क्या, पुरा हुन्छ नि खाली डाँडो, अनि पुरै ढुङ्गै ढुङ्गाले बनेको छ है। अब यहाँ माथि चाहिँ अलिकति बबाल आउला जस्तो लाग्छ। जे होस् त्यतापट्टि साइडमा थियौँ, यतापट्टि साइडमा जानु लाग्यो है। ओहो गाह्रो रहेछ त यार, पुरै ढुङ्गै ढुङ्गाको रहेछ नि त। पानी पर्ला जस्तो थियो, हेलमेट फुकाल्छु, सिधै माथि गएर भेटौँ है गाइस। ड्रोन सोटमा भेटौँ अब। टाउको पाक्यो मेरो, पसिनो पसिनो भयो। सो या यहाँ चाहिँ अति धेरै बस्यो, एक घन्टा जति बस्यो, माथि नै गएर 5 बजिसक्यो गाइज। यता मलेखु बजार हामी यहीँसम्म आएको राइड चाहिँ। अब चाहिँ घर फर्केको है गाइज। है गाइज, है म फर्क्यो है क्या गाइज। 6 बजे प्लान थियो घर पुग्ने, अब एक घन्टामा के पुगेला र होइन। अब अहिले भर्खरै आएको बाटो फेरि के देखाइदिने त होइन, कि के गर्ने, झ्याउ लाउँछ होला हेर्न है। भर्खरै आएको हो यो बाटो चाहिँ, केही भइहाल्यो भने अब भिडियो अन गराउनु क्या रे, नत्र भए चाहिँ अब नर्मली अब बेलुका भइसक्यो अनि घर गएरै भेट्नु पर्ला। के छ विचार, हुन्छ त? हेर्ने एकछिन भ्लग एकछिन हेरी त, ल ल हेरौँ है त। काठमाडौँ 64 किलोमिटर भनेपछि यो गलत छ, 60 किलोमिटर मात्रै छ। आज चाहिँ ड्रोन सटहरू मिठो मिठो हान्ने है, हेर्नुभयो होला, कस्तो लाग्यो भन्नुहोस्। मलाई स्योर थाहा छ कसैले भन्दैन कस्तो लाग्यो भनेर। होइन यसो हिँड्दाखेरि अब के मन पर्दैन, के चाहिएको छ भिडियोमा भनिदियो भने चाहिँ अलिकति त्यो चिजलाई लिएर आउन सकिन्थ्यो होइन। कसैले केही भन्दैन, अब सायद पर्फेक्ट नै भएर त होला नि रे के। केही छैन, बिस्तारै आफै भयो नि इम्प्रुभ हानिरहन्छ। सो ड्रोनले गर्दा त्यसै भिडियो लामो भइरहेछ है। आजको भ्लग चाहिँ इन्ड गरिदिनु पर्ला जस्तो छ होइन त, गरिदिउँ है। झ्याउ लाग्यो मलाई पनि। अब अलिकति कन्सन्ट्रेट गरेर जानु पऱ्यो क्या, अलिक छिटो पुग्नु छ घर। 6 बजे पुग्यौँ भनेको यहीँ 5 बजे छ। अब त्यही भएर अलिकति भिडियोभन्दा पनि रोडतिर ध्यान दिएर चलाउनु पऱ्यो क्या। बेलुका हुन्छ अलिकति गाडीहरू नि अलिकति धेरै हिँडिरहेको हुन्छ नि त। सो त्यही भएर होप आजको भिडियो इन्जोय गर्नुभयो होला है। One day ride up to Malekhu. अनि त्यही हो, अब छिटै नै अर्को भिडियोमा भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ take care, love you all, bye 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 guys, bye guys, see you soon guys.